नमस्कार साथीहरु, विद्याघरमा हजुरहरूलाई स्वागत छ। आज फेरि हामी लोकसेवा सम्बन्धी केही जानकारीमूलक भिडियो लिएर आएका छौँ। आजको विषय सरकारी कर्मचारी बन्न के कस्ता तत्त्वहरूको आवश्यक पर्छ त, यसको बारेमा यस भिडियो मार्फत छलफल गर्नेछौँ। पहिलो बुँदा, नेपाली नागरिक र योग्यता। यदि तपाईँ सरकारी कर्मचारी बन्न चाहनुहुन्छ भने पहिलो शर्त तपाईँ नेपाली नागरिक हुनै पर्यो, अन्यथा सरकारी सेवाका लागि तपाईँ स्वतः अयोग्य हुनुभयो। साथै तपाईँ कुन पदका लागि तयारी गर्दै हुनुहुन्छ त, सो पदका लागि आवश्यक योग्यता के माग गरिएको छ, जस्तै उमेर, शैक्षिक अवस्था, अनुभव आदि कुरा विचार पुर्याउनुपर्छ। त्यसो भए मेरो शैक्षिक योग्यताले र उमेरले म कुन पदका लागि भिड्न पाउँछु त, त्यो कुरा कसरी थाहा पाउने? यसका लागि तपाईले कुनै पनि विज्ञापनमा राम्रोसँग हेर्नुभयो भने त्यहाँ प्रष्टसँग आवश्यक योग्यता, उमेर हदबारे उल्लेख गरिएको हुन्छ। दोस्रो बुँदा, पाठ्यक्रम र सोही अनुरूपका पुस्तकहरू। तपाईले सरकारी सेवामा प्रवेश गर्ने भनी लिएको सपना पूरा गर्न मद्दत गर्ने प्रमुख हतियार पाठ्यक्रम र पुस्तकहरू नै हो। किनभने तपाईले जबसम्म आफूले तयारी गर्ने पाठ्यक्रम बुझ्नुहुन्न, तपाई सो पदले मागेको विषयवस्तुभन्दा बाहिर भड्किन सक्नुहुन्छ वा भनौँ दायराभन्दा बाहिर जान सक्नुहुन्छ। पाठ्यक्रमले हजुरको परिधि निर्धारण गरी सोही अनुरूपको पाठ्यपुस्तकहरू सङ्कलन गर्न मद्दत गर्छ। त्यसो भए तपाईले पाठ्यक्रम कहाँबाट हेर्ने त? यो कुरा विशुद्ध तपाई कुन निकायका लागि तयारी गर्दै हुनुहुन्छ त्यसमा निर्भर गर्छ। जस्तै जुन निकायको लागि लड्दै हुनुहुन्छ सो सम्बन्धित निकायको वेबसाइटमा गएर पाठ्यक्रम प्राप्त गर्न सक्नुहुन्छ, नत्र भनौँ सिम्पली गुगलमा गएर सर्च गर्दा हजुरले भेट्न सक्नुहुन्छ। जुन पाठ्यक्रमले तपाईलाई के के विषय पढ्नुपर्छ, के कस्ता प्रश्नहरू सोधिन्छ, कति अङ्क भारको प्रश्नहरू सोधिन्छन्, कतिवटा परीक्षा दिनुपर्छ
जस्ता महत्त्वपूर्ण कुराहरू बुझ्न मद्दत गर्छ।
तेस्रो बुँदा, समय र स्थान। मेरो विचारमा सरकारी सेवामा प्रवेश गर्न चाहने व्यक्तिका लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो समय र स्थान। सरकारी सेवाप्रति झुकाव राख्ने प्रत्येक व्यक्तिले यसका लागि समय नदिएसम्म र पढ्नका निम्ति उचित स्थानको व्यवस्थापन नगरेसम्म लोकसेवा पास गर्नु भनेको एक परिकल्पनामा सीमित रहन जान्छ। किनकि लोकसेवाले तपाईसँग समय लिनुको साथै गहिरो अध्ययनको माग गर्छ। तसर्थ लोकसेवाले लिने समय र गहिरो अध्ययनका लागि चाहिने उचित स्थानको व्यवस्था मिलाउन सक्नुपर्छ। चौथो बुँदा, उचित रणनीति। लोकसेवाले सदैव थोरै पदको विज्ञापन गर्छ र सो पदमा परीक्षा दिने धेरै सङ्ख्यामा हुन्छन्। उक्त थोरै पदमा ती धेरै परीक्षार्थीहरूबाट बहुआयामिक ज्ञान भएको जनशक्तिलाई लोकसेवाले छान्ने गर्छ, छान्ने वा छान्ने प्रयास गर्छ। त्यसैले थोरै कोटामा आफ्नो स्थान बनाउन प्रमुख भूमिका खेल्ने तपाईँको रणनीतिले नै हो। त्यसो भए रणनीति कसरी तयारी पार्ने त? त्यसका लागि हजुरहरूले दुई चार कुरा आधार मान्न सक्नुहुन्छ। मैले कसरी थोरै लेखाइबाट धेरै जानकारी प्रवाह गर्न सक्छु, मेरो लेखाइमा प्रामाणिकता कसरी उल्लेख गर्छु, मेरो अङ्कभार अनुसार कति समय र अनुपातमा लेख्छु, मैले मेरो उत्तर लेखाइको प्याटर्न कस्तो राख्छु, कुनै टपिकलाई सम्बन्धित क्षेत्रसँग कसरी जोड्ने,
कति समय पढ्छु, अभ्यास गर्छु आदि।
बुँदा, निरन्तरता र नियमित अभ्यास। यो एक त्यस्तो तत्त्व हो जसले आज भोलि गर्दै कुनै न कुनै दिन अवश्य पनि गन्तव्यमा पुर्याएरै छाड्छ। निरन्तरता र नियमित अभ्यास त्यस्तो हतियार हो जसले कसैले परिकल्पना नगरेका कुरा आजको युगमा सम्भव गरेको पाइन्छ। त्यसैले भनिन्छ, कहिले नपढ्ने व्यक्तिले एक दिन पढ्दा र जहिले पढ्ने व्यक्तिले एक दिन नपढ्दा केही फरक पर्दैन। सो तपाईँ लोकसेवा उत्तीर्ण हुन जहिले पढ्ने व्यक्ति बन्नु। छैठौँ बुँदा, धैर्यता। धैर्यता मानव जीवनका लागि जति आवश्यक छ, सरकारी सेवामा प्रवेश गर्न चाहने प्रत्येक व्यक्तिको लागि त्योभन्दा बढी आवश्यक छ। यदि तपाईमा धैर्यता छैन भने तपाईका लागि सरकारी सेवा उपयुक्त छैन भनी बुझ्दा हुन्छ, किनकि यस क्षेत्रमा जागिर खान जति धैर्यता र समयको आवश्यकता पर्छ, जागिर खाए पश्चात त्योभन्दा बढी धैर्यता खाँचो हुन्छ। यो सरकारी कार्य गर्ने थलो भएकाले बढी प्रक्रियामुखी हुन्छ। अन्त्यमा सकारात्मक सोच। सकारात्मक सोच प्रत्येक व्यक्तिका लागि उत्प्रेरणा, उत्साह जगाउने औषधि हो। तपाईको लोकसेवा तयारीको यात्रामा यस्ता धेरै क्षणहरू आउँछन् जसले तपाईलाई लोकसेवाको यात्राबाट डगमगाउने प्रयास गर्छ। जुन बुवा आमाको तपाईप्रतिको आशा, समाजका कुराहरू, आफन्तहरूको भनाइ, साथीभाइहरूको अरू क्षेत्रमा भएको प्रगति आदि कुराले तपाईलाई यस यात्रामा बेला बेला बिचल्ली पार्न सक्ने सम्भावना प्रबल हुन्छ। त्यसबेला तपाईलाई कसैले साथ दिन्छ भने त्यो तपाईको सकारात्मक सोच र आफूप्रतिको विश्वास हो। सकारात्मक सोचले तपाईको सरकारी सेवाको यात्रामा लोकसेवाप्रति विश्वास बढाउनुका साथै
मनोवैज्ञानिक रूपमा तपाईको क्षमता सुधार्दै जान्छ।
साथीहरू, आजको यस भिडियो मार्फत आशा छ कि तपाईहरूले केही न केही सिक्नुभएको होला। त्यसैगरी यो भिडियो राम्रो लागेमा र मलाई थप भिडियो बनाउने हौसला प्रदान गर्नका लागि यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुका साथै विद्याघरलाई सब्सक्राइब गरिदिनु होला। गर्नुका साथै विद्या।